नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। प्रधानमन्त्री केपी शर्मा ओलीसहित सबै मन्त्रीले आफूले पाउने दशैं खर्च कोरोना कोषमा जम्मा गर्ने भएका छन्। मन्त्री परिषदको गत असोज 29 गते बसेको बैठकले यस्तो निर्णय गरेको हो। प्रधानमन्त्री सहित सबै मन्त्रीहरूले दशैं खर्च कोषमा जम्मा गर्ने निर्णय भएको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले जानकारी दिए।
सरकारले प्रदेश र स्थानीय तहका पदाधिकारीलाई पनि दशैं भत्ता कोरोना कोषमा जम्मा गर्न आग्रह गरेको छ। मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्दै प्रवक्ता गुरुङले नेपालभरका श्रम सम्बन्धी मुद्दा हेर्ने अधिकार क्षेत्र तोक्ने गरी काठमाडौँ मुकाम रहने श्रम अदालत गठनको निर्णय भएको जानकारी दिए। अदालतको अध्यक्षमा रामप्रसाद ओली र सदस्यमा प्रेमकुमार राई तथा निशा बानियालाई नियुक्त गरिएको छ। त्यस्तै नेपाली सेनाका प्राविधिक महासेनानी गजेन्द्रनाथ कर्माचार्यको पदावधि थप गर्ने निर्णय समेत बैठकले गरेको गुरुङले जानकारी दिए।
यस वर्षको दशैं खर्च बापत प्राप्त रकम कोरोना भाइरस संक्रमण रोकथाम नियन्त्रण तथा उपचार कोषमा उपलब्ध गराई यस रोगको नियन्त्रण, रोकथाम र उपचारमा सहयोग पुर्याउने निर्णय भएको छ। प्रदेश र स्थानीय तहका पदाधिकारीहरूबाट पनि नेपाल सरकार मन्त्री परिषदले गरेको निर्णयको मर्म अनुसार यस वर्षको दशैं खर्च कोरोना कोषमा जम्मा गर्ने व्यवस्था हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
मन्त्रिपरिषद बैठकले पछिल्लो समय सार्वजनिक सवारी साधन सञ्चालनमा सहजता भएको भन्दै लकडाउन हुनु अघिकै भाडा दर कायम गर्ने निर्णय गरेको छ। प्रवक्ता गुरुङका अनुसार आन्तरिक हवाई उडानमा समेत सोही व्यवस्था लागू हुनेछ।
प्रस्तावित राजदूतहरू उप संसदीय समितिमा 4वटा उजुरी परेको छ। अमेरिकाका लागि प्रस्तावित डाक्टर युवराज खतिवडा र बेलायतका लागि प्रस्तावित लोकदर्शन रेग्मी विरुद्ध उजुरी परेको हो। खतिवडा विरुद्ध 3वटा र रेग्मी विरुद्ध एउटा उजुरी दर्ता भएको छ।
अमेरिकाका लागि प्रस्तावित डाक्टर खतिवडालाई राजदूत नबनाउन माग गर्दै समितिमा 3वटा भिन्दा भिन्दै उजुरी परेका हुन्। त्यस्तै बेलायतका लागि प्रस्तावित राजदूत रेग्मी विरुद्ध पनि एउटा उजुरी परेको छ। उनीहरू विरुद्ध गम्भीर प्रकृतिका उजुरी परेको संसदीय सुनवाई समितिले जानकारी दिएको छ। अमेरिका, बेलायत र दक्षिण अफ्रिकाका लागि प्रस्तावित राजदूत विरुद्धका उजुरी संसदीय सुनवाई समितिले सोमबार खोलेको हो। 10 दिनको म्याद दिएर सार्वजनिक उजुरी आह्वान गरेपछि समितिमा 2 जना विरुद्ध 4 उजुरी परेको सभापति लक्ष्मणलाल कर्णले जानकारी दिए। समितिले 17 गतेका लागि उजुरीकर्ताहरूलाई बोलाउने निर्णय समेत गरिएको उनले बताए।
उजुरीकर्ताहरूको नाम छ, तर उहाँहरूले आफ्नो सम्पर्क नम्बर राख्नु भएको छैन। त्यसले बोलाउन अलिकति हामीलाई कसरी बोलाउने भन्ने समस्या छ। त्यसको लागि हामीले अहिले समितिबाट एउटा विधि के अपनायौँ भने उजुरीकर्तालाई सार्वजनिक सूचना प्रकाशन गर्ने र त्यो डेट पनि हामीले तय गऱ्यौँ। 17 गते 11 बजेका दिन उहाँहरूलाई हामी बोलाउँछौँ र समितिको बैठक पनि त्यो दिन हुन्छ। त्यो दिन उहाँहरूसँग हामीले छलफल गरिकन त्यसको आधार के छ त्यो हेरिकन बाँकी प्रक्रिया अगाडि बढाउँछौँ।
दक्षिण अफ्रिकाका लागि प्रस्तावित डाक्टर निर्मल कुमार विश्वकर्मा विरुद्ध भने उजुरी नपरेको बताइएको छ। संसदीय सुनवाई समितिबाट नाम अनुमोदन भएपछि मात्रै राष्ट्रपतिले राजदूतहरूको नियुक्ति गर्ने संवैधानिक व्यवस्था छ।
बडा दशैंको तेस्रो दिन सोमबार चन्द्रघण्टा भगवतीको पूजा गरिएको छ। दशैंको तेस्रो दिन आश्विन शुक्ल तृतीय तिथिमा देवी दुर्गा भवानीको तेस्रो रूप माता चन्द्रघण्टाको पूजा आराधना गरिन्छ। जगदम्बाको तेस्रो शक्तिको नाम चन्द्रघण्टा हो।
नवरात्रको तेस्रो दिन पूजिने यी देवीको स्वरूप शान्तिदायक र कल्याणकारी छ। साथै यिनको मस्तकमा घण्टा आकारको अर्धचन्द्र भएको हुनाले यिनलाई चन्द्रघण्टा भनिन्छ। चन्द्रमा शीतलता र कलाको प्रतीक हुन्। चन्द्रकलाका साथै प्रकृतिको सिर्जना शक्तिले जगतलाई सुन्दर, समृद्ध र ऐश्वर्यशाली बनाउने देवीको योगदान रहेको शास्त्रमा उल्लेख छ। चन्द्रघण्टा देवीको शिरमा अर्धचन्द्रको आभूषण हुने र यो मुकुट घण्टा जस्तो हुँदा यी देवीलाई माता चन्द्रघण्टा भनिएको हो। काठमाडौँको हनुमान ढोका स्थित दशैं घर नजिकै रहेकी तलेजु भवानीका साथै उपत्यकामा रहेका देव मन्दिर तथा शक्तिपीठ गुह्येश्वरी, मैतीदेवी, नक्साल भगवती लगायतका पीठहरूमा नवरात्रिको विशेष पूजा गरिन्छ। यस वर्ष कोरोनाका कारण नित्य पूजा बाहेक भिडभाड नगर्न सरकारले आग्रह गरेको छ।
नेपालमा सोमबार थप 3790 जनामा कोरोना पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा उनीहरूमा कोरोना देखिएको हो।
सोमबार काठमाडौँ उपत्यकामा मात्रै थप 2388 जनामा कोरोना देखिएको छ।
मन्त्रालयका अनुसार काठमाडौँमा 2008, ललितपुरमा 281 र भक्तपुरमा 99 जनामा कोरोना पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 1,36,036 पुगेको छ। त्यस्तै कोरोनाका कारण गत 24 घण्टामा थप 18 जनाको मृत्यु भएको छ भने हालसम्म कोरोनाबाट ज्यान गुमाउनेको संख्या 757 पुगेको छ। सोमबार डिस्चार्ज भएका 2335 सहित हालसम्म 94,501 जना संक्रमित निको भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए।
आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 40,778, संस्थागत आइसोलेसनमा रहनुभएकाको संख्या 13,851, आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 94,501 हुनुहुन्छ। कोभिड-19 संक्रमणबाट मुक्त हुने दर 69.5% छ।
सोमबार नेपालमा सक्रिय संक्रमितको संख्या 40,778 पुगेको छ।
जनता समाजवादी पार्टीको केन्द्रीय कार्यकारिणी समिति बैठक सोमबारबाट काठमाडौँमा सुरु भएको छ। विधान संशोधन, नियमावली निर्माण, केन्द्रीय समितिको विस्तार तथा कार्यविभाजन लगायतका एजेन्डासहित जसपाको बैठक बसेको हो। गत वैशाख 10 गते तत्कालीन राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टी बीच एकता भएर जनता समाजवादी पार्टी बनेको थियो।
त्यसयता बसेको यो दोस्रो केन्द्रीय कार्यकारिणी बैठक हो। बैठकमा पार्टीको आन्तरिक विषयका साथै पछिल्लो राजनीतिक घटनाक्रमका बारेमा पनि छलफल हुने र आवश्यक निर्णय लिइने नेता मनिष सुमनले जानकारी दिए। त्यस्तै कोरोना नियन्त्रण र उपचारका लागि सरकारले निर्मम निर्णय गर्दै गएको भन्दै यस विषयमा समेत बैठकले धारणा बनाउने उनको भनाइ छ।
कोरोनाको यो समयमा जहाँ हामीले उपचार गरिरहेका थियौँ, जहाँ सङ्क्रमितको हामीले तपाईँलाई क्वारेन्टाइन आइसोलेसनको व्यवस्था समेत थियो, त्यो सबै बिस्तारै बिस्तारै बन्द गरेर अब जाँच पनि गर्दिनँ, इलाज पनि गर्दिनँ, पैसा छ भने आऊ, सद्गत पनि गर्दिनँ तिमी मरेपछि भन्ने जस्ता जुन यो गैर संवैधानिक, अलोकतान्त्रिक र एउटा के भन्ने अब निर्मम निर्णयहरू उहाँ गर्दै जाँदै हुनुहुन्छ, त्यसको बारेमा त जनता समाजवादी पार्टीको बैठकले धारणा बनाउँछ।
पार्टी एकता भए पनि एकताका सबै प्रक्रिया पूरा हुन बाँकी छ। जसपाको केन्द्रीय समितिमा महन्त ठाकुर र उपेन्द्र यादव अध्यक्ष छन् भने राजेन्द्र महतो, डाक्टर बाबुराम भट्टराई र अशोक कुमार राई वरिष्ठ नेता छन्। 2 अध्यक्ष र 3 वरिष्ठ नेतासहित कार्यकारिणी सभामा 51 जना सदस्य छन्।
ललितपुर महानगरपालिका अन्तर्गतको नगर प्रहरीलाई नयाँ पोसाक प्रदान गरिएको छ। यसअघि कायम पोसाकलाई परिवर्तन गर्दै महानगरले नयाँ पोसाक प्रदान गरेको हो। नागरिकले नगर प्रहरीलाई हेर्ने दृष्टिकोण बदल्नका लागि पोसाक परिवर्तन गरिएको महानगरले जनाएको छ।
यसअघिको पोसाकलाई परिवर्तन गर्दै अहिले पी क्याप र टाई बेल्ट सहितको खाकी रङको पोसाक बनाइएको छ। त्यस्तै महानगरले गस्तीमा जाँदा प्रयोग गरिने टल्किने ज्याकेट पनि नगर प्रहरीलाई प्रदान गरेको छ। विगतमा ललितपुरले पनि काठमाडौँ महानगरपालिकाले जस्तै पोसाक राखेको थियो। कार्यक्रममा ललितपुर महानगरका प्रमुख चिरीबाबु महर्जनले नगरलाई स्मार्ट सिटीको रूपमा अघि बढाउन सबैको साथ आवश्यक रहेको बताए।
हामीले स्मार्ट सिटी अन्तर्गत ललितपुर महानगरपालिकालाई अग्रसर बनाउने भन्ने हाम्रो एउटा जुन चाहना छ, त्यो चाहना अन्तर्गत हामीले विविध कार्यहरू गर्दै आइरहेका छौँ। त्यो मध्ये हाम्रो संविधान प्रदत्त स्थानीय तहको जुन अधिकार छ, त्यो अधिकार मध्ये चाहिँ स्थानीय तहले आफ्नै किसिमको महानगर स्तरीय प्रहरीको व्यवस्थापन गर्न सक्ने भन्ने जुन एउटा प्रावधान छ।
ललितपुरमा नगर प्रहरी प्रमुख सीताराम हाछेथुको नेतृत्वमा 72 जना नगर प्रहरी कार्यरत छन्।
विश्वकै दोस्रो ठूलो अर्थतन्त्र रहेको चीनको अर्थतन्त्रमा व्यापक सुधार देखिएको छ। कोरोना भाइरस महामारी नियन्त्रणमा उल्लेखनीय सफलता प्राप्त गरेसँगै अर्थतन्त्रमा समेत तीव्र सुधार आएको हो। चीनमा उपभोक्ताहरू सपिङ मलमा सामान खरिद गर्न र सवारी साधन किन्न थालेका छन्।
विश्व अर्थतन्त्रका धुरीको रूपमा रहेका संयुक्त राज्य अमेरिका र युरोपेली मुलुकहरू पीडादायी सङ्कुचनबाट गुज्रिरहेका बेला चीनको अर्थतन्त्र चलायमान देखिएको हो। सोमबार सार्वजनिक सरकारी विवरणमा गत सेप्टेम्बरमा समाप्त भएको यस वर्षका पछिल्ला 3 महिनामा अर्थतन्त्र 4.9% विस्तार भएको उल्लेख छ। खुद्रा उपभोग्य सामानको बिक्री बढेको छ भने कारखानाको उत्पादनमा समेत वृद्धि भएको छ। मास्क र अरू मेडिकल सामग्रीको निर्यात बढेका कारण चीनमा रोजगारी र उत्पादन दुवैमा सुधार आएको छ।
चीनमा गत डिसेम्बरमा कोरोना महामारीको थालनी भए पनि सत्तारूढ चिनिया कम्युनिस्ट पार्टीले गत मार्चमा यस रोगको नियन्त्रण भइसकेको घोषणा गरेको थियो। उक्त घोषणासँगै विश्वकै ठूलो अर्थतन्त्र भएको चीनले कारखाना, पसल र कार्यालय खोल्ने पहिलो मुलुक बनेको थियो। अन्तर्राष्ट्रिय मुद्रा कोषले यस वर्ष चीनको आर्थिक वृद्धि 1.8% हुने भविष्यवाणी गरेको छ, जबकि अमेरिकी अर्थव्यवस्था 4.3%ले सङ्कुचित हुने अनुमान छ।
टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलका अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।